मोरङ जिल्लाको सबैभन्दा पूर्वमा रहेको उर्लाबारी नगरपालिका विकास र समृद्धिको यात्रामा अघि बढिरहेको छ। पूर्वमा झापा जिल्लाको दमक नगरपालिका, पश्चिममा पथरी शनिश्चरे साथै लेटाङ नगरपालिका, उत्तरमा मिक्लाजुङ गाउँपालिका र दक्षिणमा रतुवामाई नगरपालिकासँग भौगोलिक हिसाबले जोडिएको उर्लाबारी नगरपालिका हालका दिनहरूमा तीव्र ढङ्गले सहरीकरण उन्मुख छ। नेपाल सरकारले 2071 साल वैशाख 25 गते नगरपालिका घोषणा गरे पश्चात साबिकको राजघाट गाउँ विकास समिति र मधुमल्ला गाउँ विकास समितिका वडा नम्बर 7, 8 र 9 लाई समेटी 74.72 वर्ग किलोमिटर क्षेत्रमा यो नगरपालिका फैलिएको छ। दीर्घकालीन सोच, स्वच्छ, समृद्ध र ममतामूलक उर्लाबारी भन्ने मूल नाराका साथ उर्लाबारी नगरपालिकाले पछिल्ला दिनमा विकासमा उकालो यात्रा गरिरहेको छ। 13,761 घरधुरीका 70,605 जनाले स्थायी रूपमा यो नगरपालिकामा बसोबास गर्दै आएका छन्। 9वटा वडामा विभाजित उर्लाबारी नगरपालिकाको नामाकरण सन्थाली भाषामा भएको तर्क गरिन्छ। सन्थाली भाषामा उर्ला अर्थात् बाघ र बाडी अर्थात् ठाउँ अथवा बाघ बस्ने ठाउँका आधारमा उर्लाबारी नामाकरण भएको मानिन्छ। पहिले जङ्गल क्षेत्रका रूपमा रहेको उर्लाबाडी क्रमिक रूपमा मानिसहरूको बसोबास वृद्धिसँगै विकसित भएको मानिन्छ। समृद्धिको उकालो यात्रामा रहेको उर्लाबारी नगरपालिका आजका दिनमा मोरङका 17वटा स्थानीय सरकारहरूमध्ये विकास र समृद्धिको यात्रामा सबैभन्दा अगाडि छ। 2073 साल फागुन 27 गते राज्य पुनर्संरचनाको सङ्घीयताको सुरुवात भएपछि उर्लाबारी नगरपालिकाले दुईवटा स्थानीय सरकार पाएको छ। 2069 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मेयरमा गङ्गा प्रसाद खरेल र उपमेयरमा मीना कुमारी खतिवडा पौडेल निर्वाचित भएर आएपछि उर्लाबारी नगरपालिकाले विकाससँगै समृद्धिको उकालो यात्रा गरिरहेको छ। वार्षिक नीति तथा कार्यक्रम र चालु आर्थिक वर्ष 2081-82मा भौतिक पूर्वाधार, शिक्षा र मानव विकास, स्वास्थ्य सेवा, कृषि, उद्योग र रोजगारी, वातावरण र सहरी व्यवस्थापनका साथै सुशासन र प्रविधिमा पहुँचलाई प्राथमिकतामा राखी यो नगरपालिकाले समृद्धिको उकालो यात्रा गरिरहेको छ। चालु आर्थिक वर्षका लागि यो नगरपालिका 1 अर्ब 11 करोड रुपैयाँको बजेट तर्जुमा गरी सोही अनुसार उपलब्धि हासिल गर्दै गएको छ। पूर्वाधारहरूतर्फ बहुवर्षे ठेक्का प्रणालीमा आधुनिक बस पार्क र बराह विष्णु गङ्गा घाटलाई उर्लाबारी नगरपालिकाले गौरवको योजनाका रूपमा विकास गर्दै लगेको छ। नेपालको पूर्वी भागमा अवस्थित उर्लाबारी नगरपालिका बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक सम्पदाको उत्तम नमुना हो। 2073 फागुन 27 गतेदेखि स्थानीय सरकारका रूपमा घोषणा गरिएको उर्लाबारी नगरपालिका आज विकासको गतिमा अघि बढिरहेको छ। 22वटा सामुदायिक विद्यालय, 33वटा निजी विद्यालय, 16वटा खेल मैदान भएको उर्लाबारी नगरपालिकाले उर्लाबारी नगरपालिका 2 मा रहेको खेल मैदानलाई प्रस्तावित उर्लाबारी रङ्गशालाका रूपमा गुरुयोजना तयार गरी विस्तार गर्दै लगेको छ। कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्षका रूपमा मनाइरहँदा उर्लाबारी नगरपालिकाले बेतिनी सिमसार, लाम्पाते सिमसार, धिमाल जाति विकास केन्द्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै लगेको छ। उर्लाबारी नगरपालिकाभित्र रहेका विभिन्न खानेपानी आयोजनाहरूलाई एउटै कार्यविधि बनाएर नगरपालिकाले नमुना अभ्यासको सुरुवात गरेको छ। मिक्लाजुङ गाउँपालिकादेखि बक्राहा खोलाको किनारै किनार बक्राहा करिडोर निर्माणको कार्य समेत यो नगरपालिकाले अघि बढाएको छ। जनप्रतिनिधिहरूको लगनशीलताका कारण यो नगरपालिकाले समृद्धिको उकालो यात्रा गरिरहेको छ।
उर्लाबारी नगरपालिकाले चालु आर्थिक वर्षमा कालोपत्रे सडक निर्माण, सडकका ड्रेन तथा नाला निर्माण, कालोपत्रे स्तरोन्नतिको कार्य समेत प्रभावकारी ढङ्गले अघि बढाएको छ। कालोपत्रे मर्मततर्फ नगरपालिकाले यस वर्ष पशुपति मार्ग बरगाछीदेखि बाखोरसम्म, स्कुल डाँडादेखि उत्तर र आइतबारेदेखि सप्तकोशी स्कुलसम्मको कालोपत्रे सडक स्तर उन्नतिको कार्य सम्पन्न गरेको छ। विश्व ब्याङ्कको अनुदान सहयोगमा नगरपालिका चालु आर्थिक वर्षमा उर्लाबारी नगरपालिका 3 कृष्णचोकदेखि उर्लाबारी नगरपालिका 2 सुनझोडा सामुदायिक वन कार्यालयसम्म 5.2 किलोमिटर उत्कृष्ट कालोपत्रे सडक निर्माण सम्पन्न गरेको छ। जापान सरकारको प्राविधिक र आर्थिक सहयोगमा तेलीखोला र तल्लो डुम्रेसम्म 7 किलोमिटर तटबन्धको कार्य समेत सम्पन्न भएको छ। तटबन्धसँगै स्थानीयहरूलाई बाढी र कटानबाट मुक्ति मिलेको छ। विकासको उकालो यात्रा गरिरहेको यो नगरपालिकाले विपन्नहरूको कोही नहुँदा सरकार हुन्छ भन्ने भनाइलाई समेत चरितार्थ गरेको छ। उर्लाबारी नगरपालिकाले चालु आर्थिक वर्षमा 400 विपन्न परिवारलाई खानेपानीको धारा जडान र 1900 जना विपन्नको निशुल्क स्वास्थ्य बिमा र घर नभएका 12वटा परिवारलाई पक्की घर बनाइदिएको छ। नगरपालिकाले निर्माण गरिदिएको घरमा बस्दै आउनुभएका उर्लाबारी नगरपालिका 4 का दृष्टिविहीन होमबहादुर बुर्लाकोटी।
पहिलेको घर भाटाको कच्ची थियो, अब हावापानी आउँदा सबै टासिटा बाहिर जाने, एक एक अन्त सबै भित्र पस्ने। अहिले त धेरै सहज सुविधा छ। पहिले हेरी त अब के भन्छ मुसाहरूले माटो उठाउला भने पनि डर भएन, हावापानी पस्छ भने डर भएन। पहिलेको हेरी त कहाँ कहाँ धेरै स्वर्ग नै भन्नुपर्छ, सुविधा छ। त्यो चाहिँ मलाई यकिन थाहा भएन। 5 लाख चाहिँ भन्नुहुन्थ्यो होइन भनेपछि, तर यति हो भनेर चाहिँ यकिन चाहिँ सुनाउनु भएन।
घरबार नभएका परिवारलाई घर निर्माणसँगै यो नगरपालिका विपन्न तथा ज्येष्ठ नागरिकलाई निशुल्क औषधि उपचार, गर्भवती तथा सुत्केरी महिलाका लागि महिनामा एकपटक निशुल्क भिडियो एक्सरे, सुगर प्रेसरका बिरामीलाई निशुल्क औषधि वितरण गर्दै आएको छ। उर्लाबारी नगरपालिकाले चालु आर्थिक वर्षमा उर्लाबारी नगरपालिका 8 राजघाटमा आयुर्वेदिक औषधालयको नयाँ भवन समेत निर्माण गरी सेवा प्रवाह गर्दै आएको छ। समृद्धिको उकालो यात्रा गरिरहेको यो नगरपालिका शिक्षा क्षेत्रमा उल्लेखनीय बजेट विनियोजन गरी सामुदायिक विद्यालयको भौतिक संरचनाहरूसँगै प्रयोगात्मक कक्षा सञ्चालनमा समेत महत्त्वपूर्ण सफलता हासिल गरेको छ। उर्लाबारी नगरपालिका 1 मा रहेको शारदा माध्यमिक विद्यालय साँझसादीमा बालबालिका स्मार्ट शैलीमा कम्प्युटर चलाएर अध्ययन गरिरहेका छन्। विज्ञान प्रयोगशाला समेत उस्तै गरी प्रयोगमा ल्याइएको छ। बालबालिकाहरूलाई किताबसँगै बाहिरी ज्ञानका लागि पुस्तकालय विद्यालयले सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्ष उर्लाबारी नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये 24वटा सामुदायिक विद्यालयमा टिनको छाना फेरिएको छ। दुई तले विद्यालय भवन समेत निर्माण गरिएको छ। उर्लाबारी नगरपालिका 1ले चालु आर्थिक वर्षमा तर्जुमा गरेका योजना र विकासमा प्राप्त गरेको सफलताबारे उर्लाबारी नगरपालिका 1 का वडाध्यक्ष तिल कुमार पाण्डे यसो भन्नुहुन्छ।
सामुदायिक विद्यालयहरूको पूर्वाधारहरूमा पुराना टिन फेर्ने कुरा धेरै सबै विद्यालयका टिन फेरिसकेका र बाल कक्षाहरूमा जिप्सम लगाएका र सबै विद्यालयमा एक एकवटा ठुल्ठुला दुई तले भवनहरू चाहिँ हाम्रो चाँडैमा एक एकवटा नयाँ भवनहरू हामी यही 3 वर्ष कार्यकालमा बनिसकेका छन्। स्वास्थ्यमा विपन्नलाई, अति विपन्नलाई स्वास्थ्य बिमा निःशुल्क हामीले धेरै वडामै 300 परिवारलाई गरिसकेका छौँ र हाम्रो आधारभूत स्वास्थ्य केन्द्र मार्फत चाहिँ महिनाको एक दिन आयुर्वेदिक वैद्यको व्यवस्था गरेर आयुर्वेदिक औषधिको उपलब्धता आफैले वडाले बजेट छुट्याएर त्यसको उपलब्धता गरेका छौँ र हाम्रो आधारभूत स्वास्थ्य चौकीको पूर्वाधार त्यहाँ चाहिँ वेटिङ प्लेस आरम्भ यो र त्यहाँ एक वर्षसम्म हामी के के गर्छौँ भनेर चाहिँ त्यो योजनै बनाएर राखेर आधारभूत स्वास्थ्य केन्द्रमा सेवा आउने सेवाग्राहीलाई चाहिँ यो गर्ने गरेको सुख अलिक राम्ररी सेवा पाउने गरेको अवस्था बनाएका छौँ।
चालु आर्थिक वर्षमा उर्लाबारी नगरपालिकाले स्वास्थ्य क्षेत्रको कार्यक्रम अन्तर्गत उर्लाबारी नगर अस्पतालबाट दैनिक 300 जना बिरामीहरूको स्वास्थ्य जाँच 34वटा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उर्लाबारी नगरवासीका लागि नगरपालिकाभित्र रहेका एउटा नगर अस्पताल, 5वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्र साथै मदन भण्डारी ट्रमा सेन्टर र राजघाट आयुर्वेद स्वास्थ्यालयबाट समेत सेवा प्रवाह गरिरहेको छ।
हामीले चाहिँ यहाँ अहिले आउने दैनिक हाम्रोमा आउने 30 देखि 40 जना बिरामीहरू दैनिक रूपमा आउनुहुन्छ। उहाँहरूलाई सहज र सरल तरिकाले गुणस्तरीय सेवा दिनका लागि हामीले विभिन्न कामहरू गरिरहेका छौँ। यो पोस्टरहरू टाँसेर उहाँहरूलाई बाहिरबाट नै धेरै कुराहरू सिक्न सकुन् भनेर पोस्टरहरू टाँसेर राखेका छौँ र अझै पनि उहाँहरू सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा दिनका लागि चाहिँ हाम्रो टिम र हाम्रो यस स्वास्थ्य संस्थामा रहेका सम्पूर्ण कर्मचारीहरूले अहोरात्र खटेर उहाँहरूलाई गुणस्तरीय सेवा दिन चाहिँ प्रतिबद्ध छौँ।
कृषि क्षेत्रको प्रचुर सम्भावना बोकेको उर्लाबारी नगरपालिकाले किसान मैत्री कार्यक्रमहरू समेत यसै आर्थिक वर्षमा सम्पन्न गरेको छ। किसानलाई अनुदान वा निशुल्क कृषि औजारहरू समेत नगरपालिकाले वितरण गरेको छ। समृद्धिको उकालो यात्रा गरिरहेको उर्लाबारी नगरपालिका यस वर्ष मात्रै भू उपयोग योजना तयार गरी भूमि वर्गीकरण मात्र कृषि क्षेत्रको संरक्षण गरी उर्लाबारी नगरपालिका 1, 2, 8 र 9 वडालाई प्रविधि र एक प्राविधिकको व्यवस्था गरिएको छ। उर्लाबारी नगरपालिकाको किसानलाई 40 लाख रुपियाँको बिउ र मलमा अनुदान दिएको छ। 1100 बढी किसानलाई कृषि तालिम दिएको छ। उर्लाबारी नगरपालिकाले कृषि क्षेत्रमा गरेका प्रयासका विषयमा उर्लाबारी नगरपालिका 8 का वडाध्यक्ष कुलबहादुर कार्की।
कृषि क्षेत्रमा पनि अलिकति फोकस भएको हुनाले हामीले अहिले भर्खरै मात्रै राजघाट बक्रा मूल पैनीको डिपिआर तयार गरेर प्रदेश सरकार समक्ष बजेटको रूपमा प्रस्तुत गरेका छौँ र त्यो पैनी यदि बनियो भनेदेखि समग्र उर्लाबारी 8, 9 र 4 का केही भूभागहरू कृषिमा चाहिँ पानीको उसबाट अभाव हुनु पर्दैन। निरन्तर रूपमा तपाईँको बक्रा सोल्टी पैनी र खैदी गोसारा पैनी दुईवटा पैनी जम्मा 3वटा पैनी छ मेरो वार्डमा। तिनवटा त्यो दुईटै पैनीको खैदी गोसारा पैनीको स्तर उन्नति भएर छिटो छ र यो हाम्रो चाहिँ 8 नम्बर वार्ड धानबाली पोकेट एरिया र मकैबाली पोकेट एरियाको पनि एरिया क्षेत्र हो। त्यसो भएको हुनाले गर्दाखेरि अहिले प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारले पनि तोरी पोकेट एरिया, धान पोकेट एरिया, मकै पोकेट एरियाको रूपमा विकास गर्नलाई।
दीर्घकालीन सोच, स्वच्छ, समृद्ध र समतामूलक उर्लाबारीको कल्पना गर्दै विभिन्न योजनाका साथ वडा कार्यालयहरूले समेत कृषिका योजनाहरू अघि बढाउँदै लगेका छन्। उर्लाबारी नगरपालिका 9 का वडाध्यक्ष नरबहादुर मोक्तान।
कालोपत्रे सँगसँगै हामी छेउछेउमा फुलहरू रोपेर, जस्तै तपाईँको अहिले हामीले उर्लाबारी 9 नम्बर वार्डको अम्बाडी भन्ने बजारमा सडक कालोपत्रे बनाइसकेपछि हामीले फुलबारी गेट भनेर, welcome gate भनेर सौन्दर्यकरणको निम्ति सबैतिर चाहिँ होस् भनेर हामीले फुल वृक्षारोपण कार्यक्रम गरेका छौँ। गेट पनि बनाएका छौँ, फुलबारी गेटै भनेर बनाएका छौँ। र अन्य ठाउँहरूमा पनि हामी टोल विकासको माध्यमबाट त्यहीँ फुलहरू रोपिरहेको अवस्था छ। र युवा लक्षित कार्यक्रममा हामीले यो बारिस्टा कफी बनाउने तालिम हरेक वर्ष, यो वर्ष पनि हिजो मात्रै सम्पन्न भयो। 30 जना युवाहरूलाई कम्तीमा एडभान्स तालिम दिन नसके आधारभूत तालिम उपलब्ध गराएका छौँ। निरन्तर रूपमा त्यो गरिरहेका छौँ। त्यसपछि महिला दिदीबहिनीहरू, गृहिणीहरूको पनि आवश्यकता माग अनुसार हामीले साबुन बनाउने तालिम पनि हिजो सम्पन्न गऱ्यौँ।
उर्लाबारी नगरपालिकाले भौतिक पूर्वाधार, शिक्षा र मानव विकास, स्वास्थ्य, कृषि, उद्योग र रोजगारीसँगै पर्यटन मार्फत समृद्ध उर्लाबारीको उकालो यात्रा गरिरहेको छ। बेतनी सिमसार क्षेत्रको विकास, बाँसचौर सिमसार क्षेत्रको विकासलाई उदाहरणका रूपमा लिन सकिन्छ। पर्यटन मार्फत समृद्धिको यात्रा गरिरहेको उर्लाबारी नगरपालिका 2 का वडाध्यक्ष कुमार कणेलको भनाइ छ।
40 लाख रुपियाँ बेतनी सिमसारलाई अरू सिमसारहरूलाई चाहिँ 10-10 लाख रुपियाँ गरेर यो पर्यटनलाई चाहिँ अलिकति आगन्तुक पर्यटनलाई भित्राउनको निमित्त, यहाँको आर्थिक इन्कम स्रोत बढाउनको निमित्त यो एउटा सबै यो वार्डभरि जति वार्डमा छ सिमसारहरू त्यसलाई एउटा हब जस्तो बनाएर वरिपरि परिक्रमा गर्ने, यताका पर्यटनहरू अन्ततिर जाने, अन्तबाट अन्त जाने भन्ने तरिकाले चाहिँ यहाँ मिलाएको अवस्था छ। अहिले तत्काल दिनको 25-30 हजार जस्तो चाहिँ यो टिकट फी 10 मात्रै पनि उठ्छ बेतनी सिमसारमा। अहिले बाँखेचोरीमा त्यस्तै छ, लामपातेमा त्यस्तै छ। अनि त्यहाँ चाहिँ अब पर्यटनलाई अलिकति एउटा राम्रोको लागि पनि अनि पोखरीहरू खनेका छौँ, प्रदेश सरकारबाट ल्याएर, चुरे उत्थानशीलबाट ल्याएर 4-5 वटा पोखरीहरू खनेका छौँ, त्यहाँ माछा पालन गरेका छ। अब त्यसैलाई फेरि रूपान्तरण गरेर एउटा फिसिङको योजना ल्याउनको लागि अगाडि बढिरहेका छौँ। खानेपानी ट्याङ्की भएर भवनहरू बनिँदैछ र अरू पूर्वाधारमा वडाका सिलिङ बजेटहरूबाट चाहिँ भएका बाटाघाटाहरू पनि बनिरहेका छन्। र अरू यो सामाजिक क्षेत्रमा महिलाहरूका कार्यक्रमहरू भए, दलित, आदिवासी, पछाडा वर्ग अनि तपाईँको अपाङ्गता भएका सबै व्यक्तिहरूलाई चाहिँ एक किसिमको एउटा योजना छुट्याएर सामाजिकपट्टि त्यो तरिकाले गरिरहेको छौँ।
महिलाहरूलाई उद्यमशीलता तालिम र विभिन्न क्षमता विकास तथा नेतृत्व विकास तालिम दिएर उर्लाबारी नगरपालिका 7ले समेत उर्लाबारीको उकालो यात्रालाई निरन्तर सहयोग गर्दै आएको छ। महिला लक्षित कार्यक्रम सञ्चालन गरी वडाध्यक्ष उर्मिला थापाको पहलले उर्लाबारी नगरपालिकाको उकालो यात्रालाई उत्तिकै ठूलो सहयोग गरिरहेको छ।
जसरी हुन्छ महिला वार्ड अध्यक्ष छैनन्, महिलालाई हमेसा नदिउँ भन्दा भन्दै पनि म वार्ड अध्यक्ष भएर वडा नम्बर 7 मा आएदेखि पश्चात जति पनि काम मैले गरेको छु, मैले तालिम गोष्ठीहरू पनि महिला सशक्तिकरण गर्नुपर्छ भन्ने सोचका साथ युवा तथा महिलालाई सशक्तिकरण बनाउनका लागि धेरै तालिमहरू गराइरहेकी छु सालै पछि। र यो तालिमहरूले चाहिँ मैले उपलब्धिमूलक देखेको छु। र ब्युटी पार्लर भयो, साथै सिलाइ कटाई भयो, ढाका बुनाइ भयो, के अरे हामीले कफी तालिम पनि गरेका छौँ, बारिस्टा कफी तालिम। यी सबैले गर्दा स्वदेशमा रहेर पनि र विदेशमा गएर पनि युवा युवतीहरूलाई राम्रो हुने खालका तालिमहरू र यी तालिमहरूले मैले पाएको छु। विदेशमा गएर पनि दिदीबहिनीहरू दाजुभाइहरू कुरा गरिरहनुहुन्छ मसँग, हजुरले दिएको तालिमले, वाडाले दिएको तालिमले हामी सक्षम भएका छौँ, हाम्रो राम्रो छ यहाँ, हामी यहाँ आउँदा पनि विदेशमा हुँदा पनि राम्रो छ र स्वदेशमा बस्नेहरूले नि भन्नुहुन्छ कतिले ब्युटी पार्लर खोलिसक्नु भएको छ।
चालु आर्थिक वर्षका लागि 1 अर्ब 11 करोड रुपैयाँ बजेट विनियोजन गरी विकास निर्माणसँगै समृद्धिको खाका कोरेको उर्लाबारी नगरपालिकाले सफलता समेत त्यसै गरी हात पार्दै गएको छ। उर्लाबारीको उकालो यात्राका बारेमा प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ता।
चालु अब हाम्रो 81-82मा नगरपालिकाले जम्मा जम्मी 111 करोडको बजेट तर्जुमा गरेको अवस्थामा अहिले हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यस अन्तर्गत विभिन्न विषयगत क्षेत्रमा गरिएका प्लान गरिएका योजनाहरू अन्तिम चरणमा पुगेका छन्। पूर्वाधारतर्फ हेर्दै जाँदाखेरि हामीले बहुवर्षीय ठेक्काको रूपमा बस पार्क निर्माणको काम अगाडि बढाएका छौँ। अब यसको ठेक्का प्रक्रियाको अन्तिम अन्तिम चरणमा आइपुगेको छ। हामीले बक्रा विष्णु गङ्गा घाट यो वर्ष 1 करोड रुपियाँको 1 करोड 21 लाखको लागत अनुमानमा हामीले ठेक्का आह्वान गरेकोमा 97 लाख जतिमा ठेक्का कबुल गरेको र त्यो निर्माण कार्य पनि अन्तिम चरणमा डिपिआर बमोजिम नै अन्तिम चरणमा पुगेको छ भने त्यहाँ उपभोक्ता समितिले पनि केही कामहरू गरिरहेका छन्। र अहिलेसम्म नै हेर्दाखेरि अरू सडकहरू बन्ने क्रममै छ। जस्तै ठुलो रोडको रूपमा 5.2 किलोमिटरको सुनझोडा के अरे सामुदायिक वनसम्मको सडक सङ्घीय सरकारको सशर्त अनुदान अन्तर्गत त्यो कार्यक्रम सञ्चालनमा रहेको छ। त्यसको पनि आधी उधी लगभग 2.5 किलोमिटर जति भाग पिच भइसकेको छ भने अरू सडक नयाँ सडक कालोपत्रे सडक बनाउने क्रममै लगभग हामीले 6 किलोमिटर प्लस रोडहरू विभिन्न वडाका विभिन्न स्थानहरूमा सम्पन्न गर्ने चरणमा छौँ।
उर्लाबारीको समृद्धिको उकालो यात्रा विभिन्न योजना र कार्यक्रमहरूबाट सम्भव भएको नगरपालिकाका कर्मचारीको भनाइ छ।
81-82मा ठेक्का मार्फत लगभग 35वटा भन्दा बढी योजनाहरू चाहिँ हामीले सूचना आह्वान गऱ्यौँ। त्यसमा चाहिँ मुख्यतया सडक निर्माण, यो वर्ष चाहिँ सडक निर्माणको प्रगति हेर्दाखेरि हाम्रो लागत अनुमान अनुसार चाहिँ करिब 20 किलोमिटर सडक चाहिँ कालोपत्रे हुन्छ भन्ने हाम्रो अनुमान छ। त्यसै गरी हाम्रा मुख्य योजनाहरूमा चाहिँ यो बक्रा घाट भयो, अपाङ्ग मैत्री भवन हामीले निर्माण गरिसक्यौँ। अनि पर्यटन प्रवर्धन अन्तर्गत चाहिँ हामीले बेतुनिक सामुदायिक वनको चाहिँ सभा हल निर्माण गऱ्यौँ र त्यसलाई कम्प्लिट गर्ने भन्ने हाम्रो यो योजना रहेको छ। त्यसै गरी उर्लाबारी नगरपालिकाको एउटा प्रशिक्षित कार्यक्रम अन्तर्गत चाहिँ यो सडक बत्ती उज्यालो उर्लाबारी नगर उज्यालो उर्लाबारी कार्यक्रम अन्तर्गत सडक बत्ती उपभोक्ता समितिको साझेदारीमा कार्यक्रम गरिरहेको गरिरहेको अवस्था छ।
विकास र समृद्धिको यात्रा सजिलो छैन, तर उर्लाबारी नगरपालिकाले त्यही असजिलो बाटो समृद्धिको उकालो यात्रा गरिरहेको छ। उर्लाबारी नगरपालिकाले विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गरी समृद्धिको यात्रा गरेको उपमेयरको भनाइबाट पुष्टि हुन्छ।
उर्लाबारीमा सिप विकासका, महिला सिप विकासका र हिंसारहित उर्लाबारी बनाउनका लागि चाहिँ हामीले अब के गर्ने, हाम्रो आर्थिक स्रोत आन्तरिक आय स्रोतले मात्रै नपुग्ने हुँदा हामीले कुरुकुम दातुम निकाय तथा अन्य सङ्घ प्रदेशहरूसँग समन्वय गरिकन पनि केही हामीले दिएका हिजो चुनावी तामा हामी निर्वाचित हुनुभन्दा अगाडि दिएका वचनबद्धताहरूलाई पनि पुरा गर्ने र जुन आवश्यकताहरू हुन्, धेरै आवश्यकता हुँदाहुँदै पनि P1, P2 र P3 का आधारमा हामीले कार्ययोजनाहरू बनाउँदै, कार्यक्रमहरू बनाउँदै, योजनाहरू बनाउँदै अगाडि बढेका छौँ र धेरै ठुल्ठुला कामहरू हामीले अहिले नै 3 वर्षमा सबै देखाउन नसके तापनि साना साना विपन्न बस्ती, गाडमाल खोलाका धारमा बस्ने चाहिँ नागरिकहरूका लागि एउटा निर्धक्क बस्न सकिने गरेको चाहिँ व्यवस्था मिलाएका छौँ। नेपालमै पहिलो ऐतिहासिक कार्य गरेका छौँ। उर्लाबारी नगरपालिकाले पुरुष सञ्जाल गरेका छौँ। एउटा समाजलाई हिंसारहित समाज निर्माण गर्नका लागि पुरुष सञ्जाल गरेका छौँ। यो चाहिँ एकदम चाहिँ उदाहरणीय र एउटा ऐतिहासिक कार्य गरेका छौँ भन्ने लाग्छ हामीलाई। यसले अब के काम गर्दै जान्छ भोलिका दिनहरूमा, हामीले यो 3 वर्षमा गर्नुपर्छ, यसका प्रभावहरू चाहिँ 3 वर्षमा देखाउन सक्नुपर्छ भन्ने हिसाबले अगाडि सारेका छौँ।
2079 सालको स्थानीय तह निर्वाचनबाट निर्वाचित भएर आएपछि उर्लाबारी नगरपालिकाले समृद्धिको उकालो यात्रा भौतिक पूर्वाधार, शिक्षा, मानव विकास, स्वास्थ्य सेवा, कृषि, उद्योग र रोजगारी, वातावरण र सहरी व्यवस्थापन र सुशासनबाट सम्भव भएको उर्लाबारी नगरपालिकाका मेयर गङ्गा प्रसाद खरेलको भनाइ छ।
सोद्धाखेरि बाल शिक्षादेखि लिएर चाहिँ माध्यमिक तहसम्म हामीले सकेसम्म पूर्वाधार जति पनि छन् शिक्षालाई आवश्यक पर्ने कुराहरू परिपूर्ति गर्दै आएका छौँ। र अब हामी चाहिँ शिक्षालाई कसरी व्यवस्थित गरेर संस्थागत स्कुल र प्राइभेट स्कुल चाहिँ दुइटै, के अरे संस्थागत स्कुल र सामुदायिक स्कुल बराबरी कसरी बनाउन सकिन्छ भनेर लागेका छौँ। हामीले स्वास्थ्य बिमादेखि लिएर विभिन्न कुराहरूको हामीले कार्यक्रम अगाडि बढाएका छौँ र हाम्रो प्रदेश सरकारको भए तापनि हाम्रै नगरपालिकामा भएको trauma centre, Madan Bhandari trauma सेन्टरलाई हामीले साझेदारीमा काम अघि बढाएका छौँ। र 5वटा खानेपानीलाई हामीले एउटा खानेपानी बनाएर निर्देशन समिति मार्फतबाट अगाडि बढाएर 2084सम्ममा सबैलाई शुद्ध खानेपानी खुवाउने कुरा गरेका छौँ। सतह सिँचाइलाई अगाडि बढाएका छौँ र सँगसँगै कम्पोस्ट मल र अर्ग्यानिक तरिकाबाट कृषि, उन्नत तरिकाबाट कृषि व्यवसाय अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ समाज सुधार, समाजमा भएका विकृतिहरूलाई कसरी चाहिँ हामीले सुधार्न सकिन्छ र त्यो विकृतिहरू चाहिँ कसरी हामी अन्त्य गर्न सक्छौँ भनेर हामी त्यो कुरामा पनि जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर गइरहेका छौँ। हामीले चाहिँ यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेका छौँ र भ्रष्टाचार चाहिँ हामीले कुनै पनि कोहीसँग 2 रुपियाँ मात्रै पनि पैसा लिएको अथवा त्यस्तो खालको कुनै उ गरेको भए हामीलाई जनताले कारवाही गर्नेछन् र हामी पनि कसैलाई हाम्रो पालिकामा हुनेसम्म हामीले कानुनी उसमा भेटेसम्म चाहिँ हामीले कारवाही पनि गरिसकेका छौँ। 2-3 जनालाई हामीले कारवाही पनि गरिसकेका छौँ।
सामूहिक प्रयास र जनताको सहभागिताले उर्लाबारीको विकास प्रतिदिन बढ्दै गएको छ। आगामी पुस्ताका लागि सुरक्षित, शिक्षित, समृद्ध र समतामूलक समाज निर्माण नै उर्लाबारी नगरपालिकाको मुख्य ध्येय हो। विकासको यही मार्गमा निरन्तर अघि बढे उर्लाबारी नगरपालिका निकट भविष्यमै देशकै उत्कृष्ट र नमुना स्थानीय सरकार बन्नेमा दुई मत छैन।